हामीलाई चाहिँ सब जे पनि मनाउनु पर्ने क्या। त्यो न मुजी त्यो भ्यालेन्टाइन भन्नेलाई त जेलमा त्यो अर्कालाई लभ गराउँदा मार्दै हो होइन, त्यसको मेमोरीमा मान्छेले त्यो गर्ने।
ओहो,
हामीलाई किन चढायो यसको रोग बेसी क्या?
ए हो र?
मलाई पनि थाहा छैन यार त्यो चाहिँ।
घरमा गुन्द्रुक छ कि छैन त्यो हेर्दैन, आमासँग आखिर भ्यालेन्टाइन पैसा भने यस्तो बिग्रिरहेको छ पनि लाग्छ कि मलाई मान्छेहरू।
सही कुरा हो ब्रो।
त्यो रोज त्यो योदेखि माटो नि कहाँबाट दिनु नहुनेले भने होइन, मैले भने
यो सब व्यापारीहरूले निकालेको आइडिया जस्तो लाग्छ मलाई।
अँ
मैले अघि भनिसकेँ त ब्रो, हो व्यापारी चाहिँ हो है, फेरि बिहेमा पनि क्या हाल्छ नि, हो नि, त्यो व्यापारीकै कुरा त हो नि ब्रो।
तिमीले ओए ओए कति ओए ओए अब रोटिनीले हाल्छ होइन, कति करोडको रोज ल्यायो भनेर हाल्छ न्युज, त्यो हेर्नु क्या अब। मा कसम होइन, त्यो अरू बेलामा 20 रुपियाँमा गुलाबको फुल कसैले किन्दैन, मरे झिँगामा ओइले ल्या भएर आउँछ होइन। अब यो भ्यालेन्टाइनको अगाडि किन्न जा त त्यो कसम त्यो बाटोमा राख्ने म अलिकति सस्तो यस्तो हाई महँगो 4 गुणा बढ्छ फुलको।
20 हो पैसा यार।
रोजको है
अँ
एउटा गुलाबको
के हाम्रो यो हाम्रो नेपालमै पाउने फुल दिनु नमिल्ने,
म फुल किन्दा चाहिँ के भन्छ भने त्यो
सयपत्री डे हुन्छ नि मुजी।
सयपत्री टाइपको दिनु नमिल्ने, फुल त फुल हो नि यार।
बाटोमा त्यो ल्याउँछ नि हाम्रो त्यो दिदीबहिनीहरूले, त्यो उनीहरूले चाहिँ सस्तो दिन्छ।
भाइ टिका लाउन ल्या हो भनिदिन्छ त फेरि।
यदि बजेट कम छ भने चाहिँ होइन, टन्न पैसा छ भने चाहिँ guys you can buy from anywhere होइन। तर यदि बजेट टाइट छ भने चाहिँ त्यो ठक्क त्यो यसो भुइँमा ओछ्याएर पानी छम्केर बेचिरहेको हुन्छ क्या, उनीहरूले चाहिँ 90
ल मुझे एडै गरिदिएर यार
उनीहरूले मिलाइदिन्छ हो।
रुपियाँ पिस अथवा 80 रुपियाँ पिस 70मा दिन्छ। अब तिमी पसलमा गयो भने त फकेट म्याच
होइन होइन, त्यसो रोज।
त्यो यस्तो हो, अब त्यो भनेको चाहिँ त्यो फिलिङ्स त रिन्यू गरिरहने टाइपको बिहापछिको भ्यालेन्टाइन रमाइलो हुन्छ यार।
तर बिहापछिको भ्यालेन्टाइन कस्तो हुन्छ त यार? आज भ्यालेन्टाइन रहेछ, ह्याप्पी भ्यालेन्टाइन सुत्दिनु फेरि
होइन, बिहापछि भ्यालेन्टाइन रमाइलो हुन्छ। बिहापछि बरु झन् भ्यालेन्टाइनमा चाहिँ जाउँ भन्ने टाइपको हुन्छ क्या।
है।
बरु तिमी अब बिहा नहुँदाखेरि जहिले पनि गइरहेको हुन्छ बाहिर, सबै चिज गरेर हुन्छ, भ्यालेन्टाइन जाने र बरु नर्मल गर्छ होइन। हामीलाई चाहिँ बरु बिहे गरेहरूलाई चाहिँ भ्यालेन्टाइन वाइल्ड बनाउँ न भने जस्तो हुन्छ क्या। अनि वाइल्ड बनाउने भने के पनि होइन ब्रो, खाने एउटा एक्स्ट्रा अचार बनाउने त्यही घरमा।
ए खाने खाने फर्ने ए
एउटा एक्स्ट्रा अचार
घरमै
आज वाइल्ड भ्यालेन्टाइन गर्नु ल हुन्छ, टक्क बुढीले एउटा एक्स्ट्रा अचार बनाउँछ गोरु बेलाको, त्यही हो।
होइन। अब
मासु पनि होइन फेरि अचार मासु
मासु त भइहाल्छ नि, मासु त एभ्रिडे खान्छु नि म।
फेरि यो बाहिर फेरि बिहे गरेर अब जाँदाखेरि त म्याक्सिमम् बेलौरी कपालहरू हुन्छ नि त, हो
के बेलौरीको कपाल बनायो मुजी?
हो
बेलुकाको डिङ्गो सिङ्गो लाउनेहरू हुन्छ नि।
होइन? भर्खरको केटाकेटीहरू बिचरा स्कुल कलेजको भर्खरको भाइ बहिनीहरू धेरै हुन्छ नि त, उनीहरूको भिडै भिडमा त आफू लोग्ने साग्ने हिँड्दा नि अब नबस्यो घरमै बरु एक्स्ट्रा अचार बनाएर बस्यो है, बोरिङ हुन्छ नि।
त्यही रमाइलो क्या।
तर भ्यालेन्टाइन भनेको त अब आफ्नो माया लाग्ने मान्छेसँग बस्नु पाउने टाइम, होटेलै जानु परेन नि
म भ्यालेन्टाइनमा बाहिर गएको छु भनेर हो हो नि।
मैले ठमेलमा एउटा सिन देखाएन, केटाले केटीलाई मा टेडी दिएछ क्या, यत्रो बोक्नै नसक्ने त्यो बोकेर हिँडे अप्ठ्यारो क्या त्यो।
त्यसले हो, त्यो खतरा टेक्निक हो। तिमीलाई वर्षभरि दुःख दिएछ बुढीले भने होइन, माटो लाइफ साइजको टेडी बेयर किनेर दिने क्या,
थाक्छ सुन्जानु पर्दैन होला।
के हुन्छ त्यसले चाहिँ?
लाउ तिम्रो गिफ्ट त्यसले। अनि पुरै त्यो डेटिङ जाँदा ए सपिङ मल घुमाइदिरहने होइन, किन्न पनि सक्दैन, हेर्नु पनि सक्दैन, दुःख हुन्छ नि ब्रो, बोका बोकी नि ब्रो।
बोके बोके।
हो त्यही गर्थ्यौँ है।
ए त्यसरी पो भने तपाईँले।
त्यो त दुःख भयो नि त।
म त आफै सेतो कपडा मिटरमा ल्याएर बुन्नु परेछ मा टेडी गरुङ्गो कपडा हालेर।
गरौँ चाहिने।